गुड छ, राम्रो छ उसको पर्फर्मेन्स, त्योभन्दा बिलो छ भने चाहिँ त्यहाँ चाहिँ पर्फर्मेन्स राम्रो छैन, इम्प्रुभमेन्ट गर्नु पऱ्यो भन्ने खालको कुराहरू त्यो आधारमा। स्टार्टको सरहरूलाई यो कुराहरू थाहा छ, स्ट्याटिस्टिक्स पढाउने सर, सरको नाम के हो मैले बिर्सेँ।
मेरो नाम राजु परियार।
राजु सर, राजु सरले चाहिँ स्टार्ट पनि पढाउनुहुन्छ, त्यो राजु सरलाई यो कुराहरू थाहा छ, स्ट्याटिस्टिकल कुराहरू। अरू सरहरू पनि यहाँ सर म्याडमहरू स्टार्ट पढाउने हुनुहुन्छ। हुनुहुन्छ। यो यहाँहरूले चाहिँ अब मिन, मिडियन होइन अथवा अरू खालका रेन्जहरू निकाल्ने, मिनिमम कति, म्याक्सिमम कति, सामान्य डिस्क्रिप्टिभ मात्रै गरे पनि इनफ हुन्छ। यो विद्यार्थीको पर्फर्मेन्स अवस्थाहरू के छ इभ्यालुएसन गर्ने सन्दर्भले मैले एउटा सिम्पल इक्जाम्पल यहाँ राखेको हो, यो यहाँहरूले बुझिहाल्नुभयो। प्लट छ, हिस्टोग्राम छ, ट्री म्याप छ, हिट म्याप छ, word cloud, maps, Venn diagram, different चाहिँ वेहरू टुल्सहरू हुनसक्छ। सबै एप्लिकेबल नहुन सक्छ हामीलाई, हाम्रो आवश्यकता अनुसार हामीलाई कस्तो खालको चाहिँ भिजुअलाइज गर्ने, त्यो भिजुअलाइजेसन गर्ने टेक्निकहरू कस्तो खालको, कसरी भिजुअलाइजेसन गर्दाखेरि मोर इफेक्टिभ हुनसक्छ, इन्टरप्रिटेसन मोर इफेक्टिभ हुनसक्छ भनेर हेर्ने कुराहरू। जस्तो चाहिँ यहाँ जेन्डरको डेटाहरू छ, जेन्डर स्टुडेन्टको कति छ भनेर सामान्य अथवा केहीको जेन्डर निकाल्नु पऱ्यो भने यसरी चाहिँ हामीले एउटा बार डायग्राममा देखाउन सक्छौँ। एउटा सिम्पल इक्जाम्पलको कुरा मैले बार डायग्रामको राखेँ, बार डायग्रामको फर्ममा लैजाने डेटालाई, त्यस्तै आएर पाइ चार्टको फर्ममा लैजाने होइन, कति छ चाहिँ जेन्डरको हिसाबले चाहिँ अथवा डिफ्रेन्ट आधारमा क्याटेगोरीको आधारमा चाहिँ हुनसक्छ, होइन जियोग्राफिक क्याटेगोरी हुनसक्छ, क्लासको चाहिँ सेमेस्टर वाइजको क्याटेगोरी हुनसक्छ, सेमेस्टर सेमेस्टरको अनुसार हुनसक्छ, अर्को चाहिँ फ्याकल्टी वाइज हुनसक्ला। त्यो डिफ्रेन्ट आधारमा चाहिँ हामीले यो जेन्डरको आधारमा देखाउन सक्छौँ। लाइन चार्टहरू हामीले प्रयोग गर्न सक्छौँ। स्क्याटर्ड चाहिँ प्लटहरूको आधारमा चाहिँ यो दुईवटा वेट र चाहिँ यहाँ दुईवटा भेरिएबलहरू वेट र माइलेज भनेको चाहिँ दुईवटा भेरिएबलको आधारमा, स्टुडेन्टको आधारमा पनि अब जेन्डरको आधारमा जेन्डर र अनि स्टुडेन्टको एकाडेमिक पर्फर्मेन्सले म्याटर गर्छ कि गर्दैन, गर्ल्सहरू राम्रो मेहनत गर्छन् कि बोइजहरू गर्छन् होइन, त्यो आधारमा जेन्डर र पर्फर्मेन्स, एकाडेमिक पर्फर्मेन्स तपाईँहरूले कम्पेरिजन गर्न सक्नुहुन्छ। डिफ्रेन्ट आधारमा कम्पेरिजन गर्ने अनि त्यसको आधारमा स्क्याटर प्लट हेरेर ओभर the पिरियडमा चाहिँ कस्तो डिस्ट्रिब्युसन हेर्न सकिन्छ। हिस्टोग्रामले चाहिँ कता डिस्ट्रिब्युसन भइरहेछ त्यो कुराहरू हुनसक्छ, होइन, नर्मल्ली डिस्ट्रिब्युटेड कतातिर चाहिँ बढी छ, स्क्युनेस कता छ भनेर हेर्ने कुराहरू हुनसक्छ। ट्री म्याप्स अथवा डिसिजन ट्री म्याप, डिसिजन ट्रीको आधारमा पनि हामी डिसिजन ट्री म्याप पनि बनाउन सक्छौँ, त्यो आधारमा हेर्न सक्छौँ। डिफ्रेन्ट वेहरू छ। यो वर्ड क्लाउड्स यो चाहिँ तपाईँहरूले रिसर्चतिर कोही पढ्नुभयो होला, यो बिब्लियोमेट्रिक एनालाइसिस भन्ने सुन्नुभएको छ? बिब्लियोमेट्रिक रिसर्चमा प्रयोग हुने नयाँ चाहिँ वे हो, जस्तो सिस्टमेटिक लिटरेचर रिभ्यू SLR भन्छ, अनि बिब्लियोमेट्रिक एनालाइसिस भन्छ, अर्को मेटा एनालाइसिस भन्ने हुन्छ है। यस्तो खालको नयाँ रिसर्चहरू, यसलाई प्राइमरी डेटा कलेक्ट गर्नु पनि परेन, सेकेन्डरी डेटा कलेक्ट गर्न पनि परेन, अलरेडी चाहिँ पब्लिस भइसकेका पेपरहरूको आधारमा एउटा साइन्टिफिक प्रोटोकल फलो गरेर गरिने हो, यसलाई बिब्लियोमेट्रिक एनालाइसिस भन्छौँ। त्यसको सेसन चाहिँ नि भिमामा छ, म पर्सि फेरि मलाई त्यही बोलाउनु भएको छ, त्यहाँ जानुपर्ने छ। मैले चाहिँ अब यो बिब्लियोमेट्रिक मैले त्यहाँ
यो प्रिजम फ्रेमवर्क यसैमा पर्छ सर।
प्रिज्मा फ्रेमवर्क, त्यहाँ प्रिज्मा फ्रेमवर्कको बारेमा मैले त्यो मलाई सिस्टमेटिक रिभ्यू भनेर एउटा सेसन छ, त्यहाँ जानुपर्ने छ अर्को हप्ता।
त्यसमै पर्छ।
यही कुराहरूमा यसैमा हुन्छ। यहाँ बिब्लियोमेट्रिक एनालाइसिसभित्र चाहिँ नि यो वर्डहरू चाहिँ नि कुन बढी वर्डहरू फ्रिक्वेन्टली युज भइरहेछ, रिसर्चको ट्रेन्ड कता गइरहेछ भनेर हेर्ने कुराहरू यसमा हुनसक्छ।
मोबाइल एकछिन लग्यो भने
त्यो आधारमा बिब्लियोमेट्रिक अलिक ब्रड छ अझै। यो एउटा क्लस्टरिङ हो कि वर्डको चाहिँ नि क्लस्टरिङ हो। वर्डको आधारमा कुन चाहिँ नि वर्डले बढी डोमिनेट गरिरहेछ, कुन चाहिँ नि फ्रिक्वेन्टली युज भइरहेछ भनेर हेर्ने खालको कुरा यस्ता खालका हुनसक्छ। अब म्यापहरूको कुराहरू भइहाल्यो, हामीले म्यापहरू प्रयोग गर्ने कुराहरू भइहाल्यो, भेन डायग्रामका कुराहरू प्रयोग गर्ने, ज्ञान चार्टहरू, ज्ञान चार्ट चाहिँ नि अब प्रपोजलहरू बनाउँदाखेरिदेखि लिएर हामीले सेड्युल बनाउँदाखेरिदेखि लिएर यो ज्ञान चार्टमै प्रयोग हुने कुराहरू हो होइन, यो जहाँसुकै प्रयोग हुन्छ यो अवस्थाहरू हुनसक्छ। त्यसैले यो आधारमा हामीले डेटालाई भिजुअलाइजेसन गर्ने कामहरू गर्न सक्छौँ। अब यहाँ डिजिटल टुल्स फर डेटा एनालाइसिसमा चाहिने एक्सेल सिटहरूको प्रयोग गर्ने, हामी एक्सेल सिट सबै कुराहरू हुन्छ। एसपिएसएसले गर्ने जति चाहिँ नि एक्सेल राम्रोसँग चलाउन सक्यो भने त्यो त्यहीँ चाहिँ नि इनफ छ, सबै फङ्सनहरू छ।
त्यहीँबाट हुन्छ। हुन्छ।
हामीले चाहिँ नि एक्सेलमा जोड घटाउ मात्रै हेर्छौँ, तर त्यहीँभित्र अरू एडभान्स खालको चाहिँ नि पनि एनालाइसिस गर्ने चिजहरू त्यहाँ छ। त्यस कारण
एक्सेलमा एआई एड गर्न मिल्छ क्या।
त्यो हिसाबले अलिकति एक्सेललाई पनि एडभान्स रूपमा चाहिँ नि सिक्ने यहाँ आइटीको चाहिँ नि सर म्याडमहरू कोही चाहिँ नि हुनुहुन्छ, पढाउनुहुन्छ, IT subject पढाउनुहुन्छ भने उहाँहरूलाई पनि यस्तो बिदाको दिनमा चाहिँ नि महिनामा एक दिन कुनै दिन चाहिँ नि यहीँ इन्टरनल्ली कलेजले नै त्यो सामान्य रूपमा चाहिँ यहाँ छलफल गराएर स्किल अपग्रेड गर्ने कुराहरू हो। त्यसैले अब यहाँ जस्तो चाहिँ नि यहाँ स्टुडेन्टको चाहिँ नि अब हामीले विभिन्न म्याथमेटिक्सको इन्टरनल मार्क्सहरू छ। अब एटेन्डेन्समा कति मार्क्स असाइन गर्ने, प्रेजेन्टेसनमा कति दिने, असाइनमेन्टमा कति दिने, रिटर्न टेस्टलाई कन्भर्ट गर्नु पऱ्यो। अब यो 60 मार्क्समा चाहिँ नि टोटल उसको इन्टरनल 60 मार्क्स छ भने अब यो रेकर्डहरू राख्ने, विभिन्न स्टुडेन्टको यसरी रेकर्ड राख्यो। एभरेजमा चाहिँ नि अब तल पनि एभरेज बनाउन सक्छौँ हामीले, यो एभरेज निकाल्ने तल पनि होइन, यता पनि अब टोटल निकाल्ने मार्क्सहरू। इन्टरनल इभ्यालुएसन जुन गर्नुहुन्छ यहाँहरूले, इन्टरनल इभ्यालुएसन गर्दाखेरि इन्टरनल इभ्यालुएसन गर्छौँ हामीले। अब यो इन्टरनल इभ्यालुएसनलाई चाहिँ नि अब यहाँ जोड्ने अब सजिलो छ, यो म्यानुअल्ली जोड्नु परेन। यसरी चाहिँ यहाँ एउटा पहिलो फर्मुला लगाइदिएपछि अरू सरर तान्ने कुराहरू त यहाँहरूले बुझिहाल्नुहुन्छ। फेरि यो प्लस गर्यो, फेरि प्लस गर्ने, फेरि प्लस गर्यो, अनि त्यसपछि आएर यो तिनवटा त 10 मार्क्सकोमा भयो, फेरि प्लस गर्ने, अनि यो भइहाल्यो G3 भयो। G3 चाहिँ नि भनेको यो 100मा छ, 100 जोड्ने त होइन, त्यसलाई चाहिँ नि अब 100 मार्क्सकोलाई कतिमा कन्भर्जन गऱ्यौँ त भन्दाखेरि अब कतिमा लैजाने, अब यहाँ हाम्रो 60 पुर्याउनुको लागि चाहिँ यहाँ 30 पुगेको छैन, 10 10 10 भयो, यो 30 भयो। अब बाँकी रिटर्नको 100 मार्क्सको इक्जाम लियौँ, 3 घन्टाको इक्जाम लियौँ, तर त्यसलाई कहाँ कतिमा कन्भर्जन गऱ्यौँ त 30 मार्क्समा कन्भर्जन गऱ्यौँ। अनि त्यसपछि यसलाई इन्टर दिने, इन्टर दिएपछि यो 52 निस्कियो। अब त्यसपछि चाहिँ यसलाई ड्र्याग गरिदिने हो, यो सर र यो ड्र्याग गरेपछि के भयो त अब यो खालको भइहाल्यो। यसरी सबै मार्क्सहरू आयो। सामान्य यो क्यालकुलेसनहरू यहाँहरूले जान्नुपर्ने कुराहरू, मार्क्स म्याथमा, इकोनोमिक्स, डिफ्रेन्ट सब्जेक्टहरूमा। त्यसपछि हामी ट्रेन्ड बनाउन सक्छौँ। ट्रेन्ड बनाउनुको लागि पनि यहाँ तपाईँहरूलाई इन्सर्ट छ। यहाँ इन्सर्टमा चाहिँ नि अब यो डेटाहरू सेलेक्सन गरिसकेपछि चाहिँ नि यहाँ तपाईँको चार्टहरू, यहाँ रिकमेन्डेड चार्टहरू भन्ने हुन्छ, त्यहाँबाट यो ट्रेन्डहरू दिइहाल्छ। यहाँ रिकमेन्डेड चार्ट भन्ने छ, त्यहाँबाट जान सक्छौँ अथवा चार्टहरूबाट हेर्न सक्छौँ। त्यसको आधारमा यहाँ ट्रेन्डहरू हेर्ने कुराहरू हुनसक्छ। यो डेटालाई अब यो पोर पर्फर्मेन्स छ भने कस्तो डेटाहरू हामीले के आधारमा पोर पर्फर्मेन्स छ भने अनि हामीले के सुधार गर्नुपर्ने, इक्जाममा चाहिँ नि विद्यार्थीहरूको पर्फर्मेन्स चाहिँ यहाँ कमजोर देखिया छ भने त्यस्तो अवस्थामा अब हाम्रो इम्प्रुभमेन्ट गर्ने स्ट्राटेजीहरू के हुनसक्छ, एउटा स्ट्राटेजी डेभलपमेन्ट गर्नको लागि चाहिँ यसले सपोर्ट गर्छ भन्ने कुराहरू हो। त्यो आधारमा हामीले एभरेज हेरेर चाहिँ मैले अघि पनि यहाँहरूलाई भने इक्जाम 1 जुन टर्मिनल इक्जाम दियौँ त्यो टर्मिनल इक्जाममा चाहिँ नि एभरेज मार्क्स कति छ त 45 मार्क्स छ। तर यहाँ 45 भन्दा माथि ल्याउने विद्यार्थीहरू चाहिँ नि अब लिमिटेड छ, एउटा 46 ल्याइरहेछ, एउटा 47 ल्याएको छ, एउटा 55 छ, 58, अरूलाई चाहिँ नि यिनीहरूलाई सुधार गर्नु पर्यो। एभरेज, यो एभरेज छ 45, त्योभन्दा एग्रिगेटमै यिनीहरूको मार्क्स चाहिँ नि कम छ, तर अझ चाहिँ नि योभन्दा अब कम भएका विद्यार्थीहरू त एकदमै कमजोर मान्नुपर्ने अवस्थाहरू हुन्छ। त्यो आधारमा हामीले यसलाई इम्प्रुभमेन्ट गर्ने कुराहरू हुनसक्छ। जोग्राफिकल डेटाहरू, डेमोग्राफिक डेटाहरू, स्टुडेन्टको बिहेभियरका डेटाहरू, होइन, एसेसमेन्टका डेटाहरू, यो डेटालाई चाहिँ नि रेकर्डमा चाहिँ नि ल्याउनु पर्यो। सोर्सेस अफ डेटा, डेटा नभइकन त हामी केही गर्न सक्दैनौँ नि त। त्यो भएर sources of data, database चाहिँ नि क्रिएट गर्नु पर्यो। डेटाबेसको लागि चाहिँ नि रेकर्डहरू मेन्टेन गर्नु पर्यो, रेकर्ड राख्नु पर्यो। किन चाहियो एटेन्डेन्स? एटेन्डेन्स नगरे नि हुन्छ भन्ने खालको भएन, स्टुडेन्टको एटेन्डेन्स गर्न लाउनु पर्यो। त्यो हरेक डेटाहरूलाई चाहिँ नि रेकर्डेड गरेर त्यसको आधारमा चाहिँ अब इम्प्रुभमेन्टको लागि हामीलाई अगाडि बढ्नको लागि यसले हेल्प गर्न सक्छ। त्यसको लागि चाहिँ हामीले डिजिटल टुल्सहरू, यस एक्सेल सिटहरू, गुगल सिटहरू लगायतका डिफ्रेन्ट डिजिटल टुल्सहरू प्रयोग गरेर त्यो आधारमा चाहिँ हामीले टिचिङ लर्निङलाई इफेक्टिभ गर्न सक्छौँ भन्ने चाहिँ data support better educational decision।
आधारमा चाहिँ नि एजुकेसनल डिसिजन चाहिँ नि राम्रो लिन सक्छौँ।
आज त भोलिबाट सबै एप बिगाइदियो क्या फेरि।
सुधार गर्नको लागि हामी त्यसमा चाहिँ फेरि फ्याकल्टीहरू, सर म्याडमहरू बसेर चाहिँ एउटा के गरेर सुधार गर्न सकिन्छ डिस्कसन गर्न सक्छौँ र त्यो आधारमा चाहिँ त्यसमा आफ्ना टिचिङ स्टाइलहरू, लर्निङ स्टाइलहरू, पेडागोजीहरूमा इम्प्रुभमेन्ट गर्नुपर्ने हो कि के आधारमा हामी सुधार गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ यसले हामीलाई एउटा वे आउट दिन सक्छ।
3 दिनसम्म ननस्टप सबै हाइजिनहरू आयो।
चाहिँ यति कुराहरू राखेँ। यहाँहरूको केही जिज्ञासा केही छ भने हामी छलफल गर्न सक्छौँ। मैले त्यो एक्सेल सिट अरू धेरै प्र्याक्टिस गराइनँ, तपाईँहरूले अब यो आफैले हेर्ने कुराहरू हो, आफै अगाडि बढ्न सक्नुहुन्छ। केही जिज्ञासा पछि पनि केही कन्ट्याक्ट गर्नुपर्ने मेरो इमेल चाहिँ नि यो इमेल हो, यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मैले मेटेरियल्सहरू चाहिँ नि हाम्रो चिफ साहबलाई पठाइदिएको छु सबै। अब त्यस्तो मेटेरियलहरू चाहियो भने उहाँ मार्फत लिन सक्नुहुन्छ। मेटेरियल्सहरू सबै टिचिङ मेटेरियल्सहरू दिएको छु। केही जिज्ञासाहरू केही छन् भने?
सबै क्लियर भयो।
अब यसमा आजको डिस्कसनमा हामी एआई इन एजुकेसन अथवा डिजिटल टुल्सकै कुराहरू हो, पार्ट अफ the digital टुल्समा एआईको प्रयोगको कुराहरू छ। यहाँ अन्डरस्ट्यान्डिङ एआई इन एजुकेसन, कतिपय सर म्याडमहरू चाहिँ नि फेमिलियर हुनुहुन्छ, एप्लिकेसन पनि यसको गरिराख्नु भएको छ धेरै जसोले। केही केही सर म्याडमहरूलाई अलिकति प्रयोग नगर्नु भएको होला, नभए धेरै चाहिँ फेमिलियर भइसक्नु भएको छ। Use of AI in teaching, learning and एसेसमेन्टमा यसको प्रयोग कसरी बढाउने भन्ने कुराहरू हो यो। र यसका इथिकल इस्युजहरू, च्यालेन्जेसका कुराहरू पनि हामी अलिकति डिस्कसन गर्छौँ। यसमा हामीले अब अलिकति ब्रेन स्टर्मिङ गरौँ। अब अघि हाम्रो कृष्ण सरले चाहिँ नि लामै किसिमले एउटा कोलाबोरेटिभ खालको लर्निङ टपिक पनि उहाँको के थियो, कोल्याबमा। फेरि यो कोलाबोरेटिभ लर्निङ कति इफेक्टिभ हुन्छ, म्याथमेटिक्स पढाउनु पऱ्यो अथवा चाहिँ नि स्ट्याटिस्टिक्स पढाउनु पऱ्यो, फाइनान्स पढाउनु पऱ्यो, न्युमेरिकलमा थ्योरी पढाउँदाखेरि त एकदमै फाइन, तर न्युमेरिकलमा फेरि अर्को च्यालेन्जेस हुनसक्छ होइन। तर वास्तवमा इफेक्टिभ चाहिँ नि कोलाबोरेटिभ वेबाट गर्दाखेरि सिकाइमा चाहिँ नि स्टुडेन्ट सेन्टर्ड, स्टुडेन्टलाई फोकस गर्ने कुराहरू हो। त्यो बाहेक हामीले कहिलेकाहीँ के गर्न सक्छौँ भने न्युमेरिकल सब्जेक्टमा अब कोलाबोरेटिभ नगरे पनि स्टुडेन्टलाई चाहिँ नि अलिकति एक्टिभ बनाउनको लागि केही इस्यु दिएर चाहिँ त्यो ल सल्भ गर भनेर पोइन्ट आउट गरेर स्टुडेन्टलाई पनि फेरि बोर्डमा ल्याउने, प्रब्लम सल्भ गर्न लाउने, सायद हामीले चाहिँ त्यो गरेका छौँ होला क्लासरुममा चाहिँ त्यो गराउन सक्छौँ। न्युमेरिकल प्रब्लममा आधारित सर म्याडमहरूले चाहिँ नि त्यसरी गर्न सकिन्छ। कुनै कुनै प्रब्लमहरू छ भने विद्यार्थीलाई जसलाई पनि ऱ्यान्डमली सोधियो भने त विद्यार्थीहरू के हुन्छ, सतर्क भइराखेको हुन्छ। उसलाई चाहिँ नि आफैले न्युमेरिकल प्रब्लम नगरिकन त्यो प्रब्लम चाहिँ नि ल गर, कसले गर्न सक्छ भनेर ल्याएर गर्न सकिन्छ। यसमा ग्रामरली भन्ने पनि पार्ट अफ एआई हो, त्यसले चाहिँ तपाईँहरूको ल्याङ्ग्वेज करेक्सन गरिदिन्छ। तर पेड भर्जनमा भइहाल्यो। पार्टिसिपेन्ट्सहरूको अनुभवहरू पनि सेयरिङ गर्न सकिन्छ। अलिकति अनुभवी खालका त्यस्ता खालका विद्यार्थीहरू उनीहरूको त्यही क्षेत्रमा त्यो अनुभव हुनसक्छ, अनुभवलाई पनि हामी क्लासरुममा चाहिँ सेयर गरेर डिस्कसन गर्न सक्छौँ। त्यो केसका कुराहरू पनि केही घटनाक्रमहरू रियल इभेन्ट ल्याएर पनि क्लासमा चाहिँ डिस्कसन गर्न सक्छौँ। त्यो पनि एक खालको एक्सपिरियन्स टाइपकै हो। केसमा पनि रियल इभेन्टहरूलाई ल्याउने कुराहरू, त्यस्तै आएर टिचिङ एड्सहरू कुन भिजुलाइज खालका टिचिङ एड्सहरू ल्याएर पनि हामी त्यसलाई चाहिँ डिस्कसन गर्ने कामहरू गर्न सक्छौँ। महत्त्वपूर्ण इस्यु हो क्लासरुममा। त्यसको लागि चाहिँ अब हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामीले बनाउने जुन मटेरियल्सहरू छ त्यो मटेरियल्स के हुनुपर्छ, गुड भिजुअल खालको हुनुपर्यो। यो टेक्स्टभन्दा पनि बढी भिजुअलाइज हुने खालका फिगरहरू हुनसक्छ होइन, विभिन्न खालका मेथड्सहरूको हामी एप्लाई गर्न सक्छौँ। जस्तो चाहिँ नि कम्प्युटर एसिस्टेड इन्स्ट्रक्सन, सिएआई भन्छौँ यसले, कम्प्युटरको माध्यमद्वारा चाहिँ जुन एआई कम्प्युटर एसिस्टेड इन्स्ट्रक्सन भन्छौँ। अब कम्प्युटरले म्यानेजमेन्ट, कम्प्युटरको प्रयोगहरू गर्नु पऱ्यो। कम्प्युटर अहिले मलाई लाग्छ सबैले कम्प्युटरहरू प्रयोग गर्नु पऱ्यो होइन। यसले गर्दाखेरि प्रेजेन्टेसन, त्योबाट गर्दाखेरि प्रेजेन्टेसन चाहिँ मोर बेटर हुन्छ, नोटबुकहरू त्यतिकै भनेर।